Welcome back to my new vlog. र धेरै दिन लगभग एक महिनापछि आदरणीय गुरु झलक सरसँग भेट भयो र ठ्याक्कै झलक सरले ल्याइदिएको गिफ्ट एकदमै बवाले गिफ्ट, फोटोहरू खिच्दाखेरि लगाउन मिल्ने। Thank you so much Jhalak sir. र you guys, if you are new on this channel, do subscribe र do subscribe Jhalak Photography on YouTube as well as Jhalak Photography on Facebook and Jhalak Bahadur Thapa on Insta, as well as AL Vlogs on Facebook and AL Vlogs on Insta. Let's see guys how it will be. ठ्याक्कै आइपुग्यौँ गैँडावा ताल र गैँडा जस्तो आकारमा भएको भएर गैँडावा ताल भनिएको हो, गैँडा पाउने भएर चाहिँ गैँडावा ताल होइन। र यहीँनिर हाम्रो झलक सर ठ्याक्कै पुरै गेट्सहरू रेडी पार्दै हुनुहुन्छ र ठ्याक्कै खासै धेरै चराहरू चाहिँ आएको छैन, बल्ल आउने क्रम छ। र यो दुई वर्ष यतादेखि चाहिँ अलिकति धेरै चराहरू माइग्रेट गरेर यो ठाउँमा चाहिँ आएको पनि पाइएको छ। र ठ्याक्कै यहीँनिर सरले चाहिँ सर्टहरू खोज्दै हुनुहुन्छ र यही बिचमा चाहिँ हामीले सानो यो गैँडावा ताल कस्तो ताल हो, के हो होइन, यसमा कस्ता कस्ता चराहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ देख्न पाइएको छ भनेर यसको बारेमा चाहिँ हामी चर्चा गर्दैछौँ। र सर, यो खास गैँडवा ताल चाहिँ अहिले पछिल्लो समय कति वर्षदेखि यो बढी चराहरू देखिन थालेको के हो सर, यसको बारेमा भनिदिनुहोस् न सर।
यो अब पोहोर साल भनौँ न, गएको साल, अहिलेको चैत 80तिर, 80मा चाहिँ एकदम चराहरू चाहिँ भनौँ चैत, अहिले गएको भनौँ चैततिर, वैशाख जेठतिर एकदम राम्रो देखियो, नयाँ नयाँ चराहरू पनि देखियो।
गएको साल भन्नाले 2080। हजुर, हजुर, हजुर,
अब अहिले पनि यति बेला हुने हो यहाँ, तर यहाँ अहिले पानी पनि भएको र यो माछा मार्नेहरू पनि भित्रभित्र पस्न दिएको पनि भएर होला, अहिले चाहिँ आएको छैन क्या।
हजुर। यो खास संरक्षणको अभाव हो सर यो ठाउँमा कि के हो सर? यो अहिले पछिल्लो समय हेर्दाखेरि धेरै मान्छेहरू चाहिँ भित्र तालभित्रै पसेको, माछा मारेको, जाल हानेको, जसले गर्दाखेरि चराहरूलाई अलिकति थोरै डिस्टर्ब भएको जस्तो फिलका कुराहरू पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि जस्तो चराहरूलाई केही असर पार्छ कि पार्दैन, यो के छ सर हजुरको विचारमा?
अब पहिलाभन्दा अहिलेचोटि चाहिँ अब यो मान्छेहरू चाहिँ स्थानीयहरू माछा मार्ने, घोगी टिप्नेहरू चाहिँ, र अनि अलि अगाडि चाहिँ कमलको फुलहरू थियो होइन, त्यो टिप्नेहरू क्या, त्यो फुल त्यो के हो बनाउने भन्दै थियो, त्यो बनाउनलाई चाहिँ पुरै भित्रभित्र पसेको हुनाले पनि डिस्टर्ब भएर अब चराहरू चाहिँ आउने फेरि फर्किने छिटै त्यस्तो भएको चाहिँ देखियो है योचोटि चाहिँ।
हजुर, हजुर, हजुर। जस त्यो पिस इन्भाइरोमेन्ट नदेखेर प्रायः जसो चराहरू चाहिँ यसमा रात नबिताएको जस्तो कुराहरू पनि देखियो।
हजुर, कहिले आउने अनि फेरि नबस्ने, एक दुई दिनमै हिँडिहाल्ने, अनि यता बस्यो उता बस्यो, अनि त्यो हुने चाहिँ भएको जस्तो देखियो अब योचोटि।
हजुर। अनि यो खास कुन स्थानीय सरकारले लिएको छ कि सर आर्मीको संरक्षणमा छ के छ? पहिला चाहिँ यहाँ आर्मी चाहिँ देख्न पाइन्थ्यो, आर्मी हुँदाखेरि चाहिँ राम्रै संरक्षण भएको देख्न पाइन्थ्यो। अहिले पछिल्लो समय के छ सर? जस्तो हजुर आइराख्ने भएर मैले केही कुराहरू सोध्न खोजेँ यहाँ।
अब त्यो त अब यो ऊ लगाएको त्यो फेन्सहरू लगाएको, बार लगाएको चाहिँ आर्मीलाई जिम्मा दिएर लगाएको भन्ने हो।
हजुर,
अनि यसलाई चाहिँ फेरि यो माटो पनि उता गरेर अनि यसमा चाहिँ बोटिङ सोटिङ गराउने, माथितिरकोलाई चाहिँ संरक्षण छोड्ने भन्ने चाहिँ सुनेको।
हजुर, हजुर,
आधिकारिक त त्यस्तो मलाई त्यति राम्रोसँग जानकारी भएन यहाँको चाहिँ जान्नेहरूलाई सोद्धाखेरि होइन।
हजुर,
अनि त्यो फेन्स लगाएको चाहिँ अझै फेरि बिचबिचमा काट्दैछ क्या अहिले, यति छिटै पुरै के त्यो फेरि भैँसी हुल्दिने गरेछ क्या।
त्यस्तो चोरी भइसक्यो। हजुर,
अनि यहाँ मान्छे प्लस यो गाई भैँसीहरू भित्रै के बढी हुल्दिने कि, जता पायो उतै हुल्दिने, त्यो अवस्था देखेको छ अहिले।
हजुर, हजुर। अनि अहिले चाहिँ पछिल्लो समय हजुरले एकदम लेटेस्ट नयाँ चरा अथवा अलिकति प्रख्यात चरा कुन चाहिँ चराहरू हजुरले देख्नुभएको छ हजुरको नजरमा, कुन कुनको फोटो हजुरले यहाँबाट खिच्नुभयो, यसको बारेमा नि भनिदिनुहोस् न।
त्यही भएर होला यहाँ चाहिँ अहिलेको साल देखेको चाहिँ त्यो पेन्टेड स्टक भन्ने हो।
हजुर,
त्यो चाहिँ यहाँ चार कति चार छ चार जोडी थियो क्या, चाहिँ लगभग 15-20 दिनै त्यो बस्यो होला।
ए यहाँ है,
यो यहाँ चाहिँ अलिक कम थियो पानी त्यो बेलामा।
हजुर,
त्यो एउटा चाहिँ यहाँ भनौँ न म आउने गरेको लगभग 4-5 वर्षै भयो होला होइन, त्यो अन्तरालमा देखेको एउटा नयाँ त्यो चाहिँ देखियो, पेन्टेड स्टक भन्ने त्यो चाहिँ देखियो होइन यहाँ।
हजुर, त्यही पेन्टेड। हजुर, हजुर,
अब अन्त चाहिँ त्यो पश्चिम गुलरियाको त्यो बढेर यहाँ तालमा देखेको हामीले एकचोटि कति वर्षमा आएको भन्ने, तर यो साल चाहिँ देख्यो अलिक बिचमा थियो।
हजुर हजुर हजुर।
अब फोटो सामान्य त खिचियो तर त्यति भने जस्तो त भएन।
अनि पछिल्लो समय हजुरले चाहिँ हाँसको बच्चाहरूको बथानको फोटो पनि लिनुभएको थियो सर, त्यो कुन हाँस थियो सर खास? यहाँ त्यो बच्चा यहीँ हुर्काएको हो सर त्यसले?
त्यो चाहिँ अहिले यो के अरे विस्लिङ डग भन्ने चाहिँ अब यो बसिराखेको छ सुरुबाटै होइन।
हजुर हजुर
अब यो यसको चाहिँ बथान अलि धेरै नै छ, यो अहिले भएको जति सबै त्यही नै छ भनौँ न, अरू आएको छैन, अब आएको रहन्छ।
हजुर हजुर
अनि त्यो चाहिँ यो यहाँ त्यही ऊ हुँदाखेरि कमल हुँदाखेरि अनि त्यसको बच्चा थियो, बच्चा चाहिँ लगभग 13-14वटा बच्चा चाहिँ एक जोडीको त्यो यहाँ चाहिँ देखा परेको यहाँनिर, त्यही हुर्काएर होला अहिले तिनीहरू चाहिँ उता उता देखेको छ कि अलि धेरै नै छ अहिले।
हजुर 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 हजुर। लगभग धेरै नै छ नि होइन सर अहिले?
अब हुन त हुन्थ्यो त्यो। अनि त्यो चाहिँ अलिक बिचमा भएको हुनाले यता यताको यता अलि यता आउँदा अनि फेरि त्यही कमलको फुल टिप्नेहरूले अनि कहिले यता कहिले उता उनीहरूलाई अलिक गाह्रै भएको कि यता र उता, कहिले यता देखिने कहिले उता, बिचरा दौडेको दौडै अनि बिचतिर हुने चाहिँ भएको थियो।
हजुर हजुर।
त्यो कमलको फुल टिप्ने पनि भयो, भैँसी भयो, अनि यो घोङ्गी र अनि माछा मार्ने चाहिँ अत्यधिक के, त्यसले गर्दा चाहिँ हजुर
है, त्यसले गर्दा जस्तो यहाँ चाहिँ पर्यावरण माछाहरूलाई अथवा चराहरूलाई त्यो खानेकुराको अभाव हुन सक्ने कुराहरू पनि आउने दिनहरूमा हुन सक्छ भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ है सर?
एकदम एकदम त्यही हो यहाँको मेन चाहिँ।
र विशेष गरी यो ठाउँमा चाहिँ अलिकति अत्याधिक मात्रामा चराहरू देखिने कुन बेलामा देखिन्छ सर, यो पनि कुरा गरिदिनुहोस् न।
यो चाहिँ अब सुरु भयो होइन, अब यही बेलामा हो यो चाहिँ वाटर हेर्नहरू माइग्रेटेड भएर आउनेहरू चाहिँ अब त्यति अब देखिन्छ।
हजुर
त्यसपछि अझै अझै सुकेपछि अनि गएर वैशाख जेठतिर जब सुकेर पानी फर्स्टचोटि नपर्दासम्म भनौँ न, यो ऊ नहुँदासम्म त्यो अलिअलि यो अलि चिसो भएको हुनाले त ग्रिनरी पनि हुन्छ, अलिक पानी पनि सुकेको हुन्छ, अनि त्यो अलिकति ऊ भएको ठाउँमा चाहिँ अलि बढी आउँदो रहेछ।
हजुर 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 हजुर।
त्यति बेला चाहिँ अति आउने कि उहरू चाहिँ हाँस त यहीँ नै लगभग भनौँ न ऊ के अरे हाँस भयो।
यो ठाउँमा
अनि त्यसपछि यो के भन्छ यो क्रेन, सारस क्रेन चाहिँ लगभग 18-20वटा बसिराख्ने, एक जोडी त ठाउँै नछोड्ने गरी बस्थ्यो, अहिले चाहिँ छैन।
हजुर त्यस्तो बस्थ्यो है सारस यहाँ?
एकदम एकदम सारस चाहिँ एकदम के एक जोडी त छोड्दै नछोड्ने हुन्थ्यो, नभए चाहिँ त्यही 15-20वटा त एकदम के यहीँ बासै यहीँ बस्थ्यो कि।
अहिले चाहिँ त्यो देखिन छोडिएछ।
अहिले त्यो छैन अहिले यो बिचमा।
हजुर
तिनीहरू त अब यति धेरै मान्छेहरू भित्रभित्र बसेपछि त हुने कुरै भएन, भागिहाल्छ।
हजुर
अनि फेरि यो पानी पनि अलि भएर होला। अनि त्यो बकुल्ला 3-4 थरीको बकुल्ला चाहिँ यहाँ अत्यधिक हुन्छ, त्यो भइहाल्यो।
हजुर। र यसमा यो तालमा यहाँको स्थानीय सरकारले माछाहरू छोड्ने त्यो गर्ने त गर्दैन है सर अहिले पछिल्लो समय?
त्यो अब यो साल पोहोर पनि त्यस्तो भएन, यो साल पनि त्यस्तो त मलाई थाहा छैन। अब यो हालेको छैन भन्थ्यो, त्यहाँ सोद्धाखेरि छैन यहाँ त्यो छ भन्थ्यो।
त्यस्तो खासै सुन्नमा आएन है सर?
अनि फेरि सबै जो जताबाट जे गरे पनि त्यस्तो खालको चाहिँ देखियो कि
यो संरक्षणकै अभाव छ।
होला अब यस्तो के भइरहेछ।
र यसरी चाहिँ यहाँनिर जुन तालको चाहिँ एकदम संरक्षणको चाहिँ अभाव भइसकेको छ। पहिला आर्मीले अलिकति लिँदै गर्दा मर्मत सम्भार गर्दै गर्दाखेरि चाहिँ अलिकति ठिक भएको र पछिल्लो समय धेरै कुराहरू चाहिँ यहाँ एकदम विकराल स्थिति जस्तो चाहिँ देखिन सकिन्छ। हामीले मान्छेहरू पुरै तालभित्रै पसेर घोगी माछाहरू चाहिँ पाल्ने गरेको, त्यो मार्ने गरेको पनि यहाँ देखिन्छ, नुहाउने गरेको देखिन्छ, भैँसीलाई यहीँ छोड्ने गरेको देखिन्छ। र यस्तै हो भने आगामी केही वर्षहरूमा चाहिँ यो तालले चाहिँ आफ्नो अस्तित्व पनि गुमाउन सक्ने कुराहरू पनि यहाँ देखिन्छ साथीहरू। र कस्तो लाग्यो यो भिडियो हजुरहरूले चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। तपाईँहरूलाई केही कुराको बारेमा जानकारी छ भने do follow Jhalak photography on Facebook as well as Jhalak Bahadur Thapa on Insta as well as EL vlogs on Facebook and Insta. And guys, अर्को भ्लगमा चाहिँ हामी आउनेछौँ। आज चाहिँ बिदा हुन्छौँ। हस्त नमस्कार।